Addition of integers, subtraction of integers, multiplication of integers को बारेमा जानकारी थाहा पाउनु हामीले। एडिसन अफ इन्टिगर्स भनेको पूर्णाङ्कको जोड भन्दो रहेछ हेर्नु। सब्ट्र्याक्सन अफ इन्टिगर्स भनेको पूर्णाङ्कको घटाउ हुन्छ। अनि मल्टिप्लिकेसन अफ इन्टिगर्स भनेको पूर्णाङ्कको गुणा भन्ने हुन्छ। अब हामीले पूर्णाङ्कहरूलाई जस्तो चाहिँ पूर्णाङ्क भनेको चाहिँ यदि प्लस आउँछ अनि जिरो आउँछ अनि त्यसपछि नेगेटिभ आउँछ नि, त्यस्ता नम्बरहरूलाई हामीले के भनिन्छ? इन्टिगर्स भनिन्छ। पोजिटिभ नम्बरहरू भएका अनि जिरो पनि भएको अनि त्यसपछि माइनस पनि भएको नम्बरहरूलाई हामीले के भनिन्छ? इन्टिगर्स भनिन्छ। त्यस्ता इन्टिगर्सहरूलाई हामीले के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ अनि गुणा पनि गर्नुपर्ने हुन्छ है। अब योसँग सम्बन्धित हाम्रो रुल्सहरू पनि छ, त्यो रुल्सलाई के गर्नुपर्ने भयो हामीले जान्नु पऱ्यो। हेर्नुहोस्, अब कसरी बुझिने त भन्दाखेरि हेर्नु त, यहाँ प्लसको 6 छ हामीसँग अनि त्यसपछि माइनसको कति छ? 2 छ। बिचमा के भनेको छ फेरि? प्लस भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ 6 ठुलो छ, यो माइनसको 2 के छ? सानो छ। यदि हामीसँग 6 रुपिस थियो, 6 रुपियाँ थियो है, यदि हामीले चाहिँ 2 रुपियाँको मिठाई खाइसक्यो अथवा खर्च गरिसक्यो भने अब हामीसँग कति रहन्छ? 4 रुपियाँ रहन्छ। त्यो भनेको प्लसको रहन्छ कि माइनसको रहन्छ? प्लसको रहन्छ। अब कसरी प्लस भयो भन्ने कुरो तपाईँले बुझ्नुभयो। यदि हामीसँग भएको प्लसमा हुन्छ, यदि चाहिँ हामीले खर्च गरेको के हुन्छ? माइनस हुन्छ। यदि 6 रुपियाँमा हामीले 2 रुपियाँ खर्च गरियो भने कति बाँकी रहँदो रहेछ? 4 रुपियाँ बाँकी रहँदो रहेछ। 4 रुपियाँ के को बाँकी रहँदो रहेछ? प्लसको। नत्र तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि प्लस र माइनस गर्दा के हुन्छ? हेर्नुहोस् है, यहाँ चाहिँ प्लसको 6 छ अनि प्लस छ, यहाँ के छ अरे? माइनसको 2 छ होइन। यो प्लसको 6 यहाँ साथै राख्नु, प्लस र माइनस मल्टिप्लाई गर्दा के हुन्छ? माइनस हुन्छ अनि 2 लेख्नु। अब त्यसपछि घटाउनु त हेर्नु त, 6बाट 2 घट्दा कति भयो नि? 4 भयो, 4 भयो। अब जुन ठुलो छ त्यसैको साइन लेखिन्छ है त। हामीले कुरो बुझ्नुभयो? जुन ठुलो छ त्यसैको के गरिन्छ? साइन लेखिन्छ। यदि माइनसको सानो छ भने त्यसलाई लेखिँदैन। अब त्यसै गर्दाखेरि अब अर्को हेर्नु त, हामीसँग प्लस 2 छ, 2 रुपियाँ छ हामीसँग, अनि फेरि अरू कसैले हामीलाई के गरिदियो भन्दाखेरि 4 रुपियाँ हामीले भेटाइयो अथवा कसैले दियो भनेदेखि हामीसँग जम्मा कति पैसा हुँदो रहेछ भाइ बहिनीहरू? कति हुँदो रहेछ? 6को हुँदो रहेछ, प्लसको हुँदो कि माइनसको हुँदो रहेछ? यसमा त प्लस, यो पनि प्लस, यो पनि प्लस, यो पनि प्लस भनेपछि सब के लेख्न पाइयो हामीले त? प्लस लेख्न पाइयो। अनि प्लस र प्लस मल्टिप्लाई गर्दा भने प्लसै हुन्छ। भनेपछि हामीसँग 2 रुपियाँ थियो, कसैले 4 रुपियाँ थपिदियो भनेदेखि हामीसँग कति हुँदो रहेछ हेर्नु त? प्लसको 6 रुपियाँ हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। अब त्यसै गरेर हामीसँग कसैले 3 रुपियाँ तिर्नुपर्ने थियो, हेर्नुहोस्, कसैलाई तिर्नुपर्ने थियो। फेरि आज हामीले के गरियो भोलि फेरि ल हेर्नु त, हिजोको हामीसँग 3 रुपियाँ ऋण थियो, कसैलाई तिर्नुपर्ने थियो। अब यो प्लस भनेको त जोडिएको नि त, फेरि आज हामीले कति रुपियाँ खर्च गरियो त? माइनसको 5 रुपियाँ कसैसित मागेर के गरियो? खर्च गरियो। भनेदेखि हामीसँग ऋण कति भयो भन्नु त? माइनसको कति भयो? माइनसको 1 भयो। नत्र यतापट्टि ल हेर्नुहोस् है, त्यो माइनस 3 प्लस माइनस 5 छ होइन। अब माइनसको माइनस 3 नै छ, प्लस माइनस के हुन्छ? माइनस हुन्छ। यो पनि माइनस, यो पनि माइनस भएपछि हाम्रो के माइनस कति हुने भयो? 8 भयो। कुरो बुझ्नुभयो नि है, यसरी जान्छ। अब इन्टिगर्सको जोड भनेको चाहिँ के हुन्छ भने त, यदि प्लसको ठुलो छ भने साइन प्लसमा आउँछ, यदि माइनसको साइन ठुलो छ भने के हुन्छ? माइनसमा आउँछ। यदि दुईटै उस्तै उस्तै छ र प्लस प्लस छ भने प्लसमा जाँदो रहेछ। तल पनि हेर्न सकिन्छ हेर्नुहोस् है, यदि हामीसँग 5 रुपिस थियो, अब 3 रुपिस के गरियो हामीले चाहिँ खर्च गरियो भने अब हामीसँग कति बाँकी रहँदो रहेछ ल हेर्नु त? प्लसको 2 बाँकी रहँदो रहेछ। यदि हामीसँग हेर्नु त, यदि हामीले कसैलाई 5 रुपिस तिर्न पर्ने थियो तर हामीसँग कति छ ल भन्नु त? हामीसँग प्लसको चाहिँ कति छ? 3 छ। भनेपछि अब ऋण बाँकी रहन्छ कि धन बाँकी रहन्छ? ऋण बाँकी रहन्छ होइन, माइनसको कति रहन्छ? अब 2 रहन्छ। हामीसँग यो भनेको ऋण हो, हेरेर तिर्न पर्ने हो, खर्च गरेको हो। यो भनेको प्लस भनेको चाहिँ हामीसँग भएको के, कसैले दिएको अथवा भएको हुन्छ। यो भन्दा प्लसको भन्दा माइनसको ठुलो भयो कि भएन? होइन?
साइन पनि केमा आयो हेर्नु त? माइनसमा आयो। 5बाट 3 गर्दा कति भयो?
-2।
-2 भयो। अब फेरि यसमा हेर्नु त, हामीसँग 3 रुपियाँ कसैलाई तिर्न पर्ने थियो, तर फेरि 4 रुपियाँ पनि थपियो। यो प्लस भनेको थप्ने हो कि होइन? प्लस भनेको थप्ने हो नि त। भनेपछि कति रुपियाँ ऋण भयो हाम्रो ल भन्नु त?
-7।
माइनसको 7। दुइटै ऋण ऋण पनि के हुन्छ फेरि? ऋणमै हुन्छ, प्लसमा आउँदैन। अब त्यसै गरेर हेर्नु, त्यसमा यो पनि प्लसमा छ, यो पनि केमा छ? प्लसमा छ। यी दुइटाको कति हुँदो रहेछ ल भन्नु त? अब प्लस कति हुँदो रहेछ?
+8।
8 हुन्छ भन्ने कुरो गरेँ। ल, एडिसन अफ इन्टिजर्स यो भयो भाइ बहिनीहरू। अब हामी चाहिँ सब्ट्र्याक्सन अफ इन्टिजर्समा पूर्णाङ्कको घटाउ भन्ने कुरा आउँदाखेरि ल हामीसँग 5 रुपिस थियो, अनि फेरि कसैले के गर्यो भन्दाखेरि ल यसमा के भन्नुपर्छ भन्दाखेरि यहाँ प्लस 5 छ, यहाँ माइनस छ, यहाँ प्लस छ फेरि है। अब यसको एन्सरमा के आउने होला ल भन्नु त?
+7।
प्लस 7 हुने होला। यो माइनसले केही साइन केही चेन्ज गर्दैन होला। प्लस माइनस के हुन्छ? प्लस माइनस माइनस हुन्छ। हेर्नुहोस् है, प्लस 5 माइनस अनि प्लस 2 छ होइन र? प्लस 5 जस्ताको त्यसरी राख्नु होला। माइनस प्लस के हुन्छ? माइनस हुन्छ। या त मल्टिप्लाई चिन्ह गरौँ, के पनि चिन्ह मल्टिप्लाई हुन्छ। माइनसको 2 भयो। अब के हुने होला ल भन्नु त? 5बाट 2 घट्न पऱ्यो कि जोडिने भयो?
+3।
प्लस कति हुने भयो?
3।
हो, प्लसको कति हुँदो रहेछ? 3 हुँदो रहेछ। यो ठुलोको प्लस भयो, त्यो भएको, त्यो भएर एन्सर चाहिँ केमा आयो? प्लसमा आयो। फेरि यसमा भन्नु ल के हुन्छ होला? बिचमा माइनस छ होइन, यो त प्लस छ, यहाँ माइनस छ, यहाँ प्लस। अब के हुने होला? दुइटै प्लस प्लसमा भयो, बिचमा माइनस छ,
+2।
प्लसको।
-2।
ल अब के हुन्छ हेर्नुहोस् है। अब यहाँ प्लसको 3 छ, माइनस प्लस 5 छ। यो प्लसको 3 जसरी राख्नु, माइनस प्लस के हुन्छ? माइनस, अनि 5 भयो। अब यो के हुने भयो भन्नु त? प्लसको हुने भयो। कुन ठुलो छ, माइनसको ठुलो छ कि प्लसको? माइनसको। माइनस कति आउने भयो?
-2।
हो, माइनसको 2 आयो नि त। माइनसको ठुलो भयो, माइनस प्लस माइनस भयो। 5 माइनसबाट 3 प्लस गर्दाखेरि माइनसको कति आयो? 2 आयो। त्यसरी बुझ्नु पर्यो। अब यसमा के हुन्छ होला ल भन्नु त? कति हुन्छ होला?
+7।
प्लस 9 हुने रहेछ। ल हेर्नुहोस् है, माइनस 4 अनि त्यसपछि माइनस छ, माइनस 5 छ है। माइनस 4 माइनस माइनस प्लस अनि 5 भयो।
प्लस।
अब के हुने रहेछ हेर्नु त? प्लसको 1 आयो नि त। कति आउँदो रहेछ हेर्नु त? प्लसको 1 हुँदो रहेछ। यो माइनस माइनस त प्लस भयो नि त, प्लसको 1 भयो। प्लसलाई प्लसले के प्लस नलेख्दा पनि हुन्छ। अब यसमा के हुन्छ ल भन्नु त? फेरि के होला? माइनसको 2 माइनस प्लस 5 छ, कति आउने होला? प्लस माइनस माइनस भनेपछि कति हुने भयो? दुइटै यो पनि माइनस पनि माइनस भनेपछि के आउँछ? माइनस। प्लस त आउँदै आउँदैन। अनि त्यसपछि माइनसको 7 हुने भयो नि त। ल हेर्नुहोस् है, माइनसको 2 माइनस प्लस 5 छ, माइनसको 2 छ, माइनस प्लस के हुन्छ? माइनस 5 हुन्छ। अब यो पनि माइनस पनि माइनस के हुन्छ? ऋण ऋण के हुने भयो? जोडिन्छ, माइनसको 7 आयो नि त। यस्तो गरेर सुधार्नु पर्यो। अब त्यसै गरी त हेर्नु त, पूर्णाङ्कको गुणन भनेको छ, मल्टिप्लिकेसन अफ इन्टिजर्स भनेको छ। माइनस र माइनस मल्टिप्लाई हुँदा के हुन्छ? माइनस माइनस मल्टिप्लाई हुँदा प्लस भयो। यहाँ हाम्रो माइनस माइनस मल्टिप्लाई हुँदा के भयो? प्लस भएको थियो होइन? त्यही भएर प्लसमा आयो नि त। अब प्लस र प्लस मल्टिप्लाई हुँदा प्लस हुँदो रहेछ, माइनस र प्लस मल्टिप्लाई हुँदा के हुँदो रहेछ? माइनस। प्लस माइनस मल्टिप्लाई हुँदा के हुँदो रहेछ? माइनस। अब यसमा कति आउने भयो? 3 2 जा 6, प्लसको 6। यो कति हुँदैछ बाबु? यो कति हुँदैछ? 2 1 जा 2, प्लस माइनस के हुन्छ? प्लस माइनस के भन्छ? माइनस प्लस माइनस माइनस। यसमा के हुँदो रहेछ? 0ले मल्टिप्लाई गर्दा त के हुन्छ? 0 हुन्छ नि यता जिरोले सबैलाई मल्टिप्लाई गर्दा के हुन्छ? जिरो आउँछ है, साइन चेन्ज हुँदैन। यसमा के हुन्छ होला भन त? 6 प्लस कि माइनसको? माइनसको 6। गुड। यसमा के हुन्छ होला?
6।
6 के को हुन्छ? माइनसको। यसमा के हुन्छ होला?
Minus 6.
कति के को हुन्छ? माइनसको कि प्लसको? हो, प्लसको 6 हुन्छ। क्वेसन नम्बर 9 मा के छ? What is the sum of plus 9 and its opposite integers भनेको छ है। What is the sum भनेपछि के गर्नु पर्यो? जोड्न पर्यो। कति जोड्ने भनेको छ? What is the sum of कतिमा जोड्ने भनेको छ? प्लस 9 मा। प्लस 9 मा के गर्नु पर्यो भन्दा opposite. What is the sum of plus 9 and its opposite integers? Plus 9 को अपोजिट नम्बर भनेको उल्टो भनेको कुन हुन्छ? प्लस 9 को अपोजिट भनेको के हुन्छ? माइनस 9 हुन्छ। अब यसको के हुने भयो सममा ल भन त? के हुने भयो? 0 हुँदो रहेछ। किन 0 हुँदो रहेछ भन्दाखेरि प्लस माइनस माइनस भयो। यदि हामीसँग 9 रुपियाँ थियो, 9 रुपियाँ खाजा खाइयो भने के हुन्छ? 0 रुपियाँ रहन्छ। अब what is the sum of minus 30? Minus 30 सँग कति जोड्दाखेरि एन्ड प्लस 30 को कति हुन्छ होला भनेको छ यसले। जोड्ने अरे प्लस माइनस 30 मा प्लस 30 जोड्दा कति हुन्छ हेर्नु त, कति हुँदो रहेछ? यो माइनसको छ, यो प्लसको छ कि छैन? माइनस प्लस त के हुने भयो? हामीसँग 30 रुपियाँ खर्च गरियो थियो, 30 रुपियाँ पैसा थियो भनेदेखि कति रहन्छ? 0 रहन्छ। त्यसरी बुझ्नु पर्यो है। अब what should be subtracted from minus 25 to get minus 20? What should be subtracted from अरे माइनस 25 बाट कति घटाउँदाखेरि एन्सर कति आउँछ रे बाबु? एन्सर कति आउनु पर्यो नि?
5.
माइनस 20, माइनस 20 हो नि त। माइनस 25 बाट कति घटाउँदाखेरि एन्सर कति आउँछ? माइनस 20 आउँछ। कति घटाउनु पर्यो ल भन्नु त? कति घटाउनु पर्यो? 5 घटाउने, कति राख्ने होला? प्लस 5 भन्नु पऱ्यो न। प्लस 5 राख्ने के हुन्छ? प्लस माइनस, माइनस राख्नु पऱ्यो होइन? माइनसको 5 राख्नु पर्छ भाइ बहिनीहरू है। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। अनि यो माइनसको छ, अनि 25बाट के हुन्छ हेर्नु त? 25 माइनसको छ, माइनस माइनस के हुन्छ? प्लस भयो। अनि त्यसो गर्दा बल्ल के आउने भयो त? माइनसको ठुलो भएर के आउने भयो? 20, माइनसको 20 आयो। भनेपछि कति?